Hello, warm welcome to my another blog. हेर्नुहोस् त, म चाहिँ अहिले रामारोशन जाँदै बाटामा छु। यस्तो मनमोहक दृश्य छ, अलिकति तुवालो लाग्छ तर पनि एकदम राम्रोसँग देख्न सकिन्छ डाँडाकाँडाहरू। हरियाली बाटो हुँदै अहिलेसम्म हामी पिच रोडमै छौँ, अगाडि बढिरहेछौँ। एउटा चाहिँ कस्तो भन्दाखेरि मैले आज बिहान जुन जुम्लाबाट आएका हौँ आज जुम्लाबाट रामारोशन पुगिन्छ भन्ने हिसाबले चाहिँ निस्केका छौँ हामी। आज बिहान चाहिँ हामी जुम्लामा धेरै राम्रोसँग घुम्न पाएनौँ, त्यसको चाहिँ बहुत रिग्रेट भइरहेछ, त्यो साह्रै नै होइन, त्यो राम्रोसँग देखाउन पाएनौँ, तर पनि ठिकै छ। यहाँ रामारोशन जाँदैछौँ, त्यहाँ त्यो ठाउँ देख्ने एकदम एक्साइटमेन्ट अर्कै छ। हेर्नुहोस् त कति हरियाली डाँडाकाँडा यिनीहरू छिचल्दै हामी अगाडि बढिरहेछौँ। यात्राको क्रम चलिरहेछ। हामी अगाडि देखाउँदै जानेछौँ, के के देखिन्छ, के कसो हुन्छ बताउँदै जानेछौँ। मनमोहक भइरहेछ, आनन्दसित दाजुभाइ छौँ। आज जसरी पनि रामारोशन पुग्ने भन्ने छ हाम्रो प्लान। यो अछाम बाटो चाहिँ राम्रै छ, कता कति चाहिँ यो रिपेयर हुँदै रहेछ, नालीहरू सफा गरेर छेउमा थुपारिएको रहेछ। आज पानी पर्छ कि जस्तो पनि छ मौसम अलिकति उत्तर साइडतिर। सानसाना घरहरू हुँदै यो टिनमाथि ठ्याक्क यो सानो गारो लाउने चलन रहेछ यहाँ। पक्कै पनि हावा एकदम बेसी चल्छ होला यहाँ, त्यो कारणले चाहिँ यो टिनमाथि सानो गारो जस्तो लगाइएको होला, त्यो टिन चाप्नको लागि, त्यो नउडाओस् भनेर। यहाँ त्यो बाटो बिग्रेको रहेछ, बनाउँदै हुनुहुँदो रहेछ। हामी चाहिँ यो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अछामको किर्तिपुर भन्ने ठाउँमा आइपुग्यौँ। यो काठमाडौँको किर्तिपुर चाहिँ होइन, अछामको किर्तिपुर। यी सानसाना घरहरू। मनमोहक छ यात्रा, एकदम मनमोहक भइरहेछ। प्रकृतिसित रमाउँदै हामी अगाडि बढिरहेछौँ, बडा आनन्द आइरहेछ। ओ टाढा टाढासम्म डाँडा काँडाहरू देख्न सकिन्छ। नागबेली बाटो हुँदै अगाडि बढिरहेछौँ। हामी यो एउटा सानो बजारमा आइयो। यो चाहिँ गैरीठाँट भन्ने बजार रहेछ। यहाँ हामी यसो सोध्छौँ रोकेर। यहाँ चाहिँ यो मङ्गलसेन जाने गाडी रहेछ यो अगाडिको। उहाँहरूसित सोद्धाखेरि चाहिँ हामी अझै एक स्टेप अगाडि जानुपर्छ भन्ने बुझ्यो। अझै एउटा सानो गाउँ छ अरे, अनि त्यहाँबाट हामी तलतिर लाग्ने रहेछ। यो पिच बाटो छोडेर कच्चीतिर जानुपर्छ अरे। हामी सोध्दै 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 खोज्दै यस्तै यस्तै गरी चाहिँ यात्रा गरिरहेछौँ।
यसरी यात्रा गर्न पनि एउटा एडभेन्चर त हुन्छ, तर कहिलेकाहीँ चाहिँ गलत बाटोतिर लागिन्छ कि भन्ने एउटा एकदम डर पनि त्यत्तिकै रहन्छ। तर पनि यो गाडीको भाइहरूले चाहिँ राम्रै बाटो बताउनु भयो जस्तो लाग्यो, ठिकै छ। हामी यो हात्तीबास भन्ने ठाउँमा आइयो, अछामको हात्तीबास। ऊ त्यहाँ अगाडि देख्न सकिन्छ, त्यहीँ विद्यालय क्षेत्र भनेर बोर्ड लगाइएको रहेछ। यी पुराना घरहरू खालि अवशेष मात्रै बाँकी छ, ढुङ्गाले छाएका घरहरू छन्। अब चाहिँ हामी ऊ त्यो पारी झुप्पो भएको ठाउँदेखि तलतिर जानुपर्छ अरे, तलतिर लाग्नुपर्छ अरे दाहिनेतिर कच्ची बाटो। यो नागबेली बाटो हुँदै चाहिँ हामी अगाडि बढिरहेछौँ। ग्रिनरी छ, भर्खर पानीको अलिअलि थोपा थोपा पनि परेको थियो, जस पानी पर्छ जस्तो लागिरहेछ एकदम। बडा मजा आइरहेछ, नजानेको ठाउँ नचिनेको ठाउँ सोध्दै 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 खोज्दै कहाँ के छ कता के देख्न सकिन्छ भन्दै हेर्दै हामी अगाडि बढिरहेछौँ। यो पनि बडा जिन्दगीको एउटा एकदम एडभेन्चर हुँदो रहेछ पल जस्तो लागिरहेछ। कहाँ के हुन्छ कहाँ के कसो भन्ने कुरा चाहिँ केही उ नै गर्न सकिँदैन, तर ठिकै छ। र
पानी पर्यो तर चाहिँ यहाँ जान चाहिँ सकिन्छ भन्ने कुरा आयो। एकजना यहाँको लोकल मान्छे पनि हुनुहुन्छ मसँग, हामी सँगै जाँदैछौँ। अलिअलि चाहिँ यो कच्ची बाटो, हामी राम्रोसँग झर्दैछौँ तल। झर्दै छोड्दो रहेछ तल, कता ठुल्ठुलो झिकहरू बनाएर चाहिँ।
यो इभी हो, इलेक्ट्रिक भेहिकल हो।
हजुर, होइन होइन, यो चाहिँ राम मन्दिर रहेछ। तल झर्ने क्रममा रक्षा गर प्रभु, कस्तो राम्रो ब्युटिफुल बाटो चाहिँ कच्ची भए पनि त्यति नराम्रो बाटो चाहिँ होइन भन्छु म। यो भनेको चाहिँ यतिको गाउँघरको बाटो ठिकै हो। अब चाहिँ बिस्तारै पक्की पनि होला, राम्रो होला। जस यात्रा चाहिँ राम्रो भइरहेछ भन्नुपर्छ। हाम्रो बाटो यात्रा एडभेन्चर भइरहेछ है साथी, अर्थ भने त्यस्तै हो, एडभेन्चर चाहिँ भएको छ, रमाइलो छ।
सुन्दर दृश्य अवलोकन गर्दै गर्दै जाँदा पानी पर्यो एकदम नराम्रोसँग, हावाहुरीसहित। सिमल भुवा उडेको चाहिँ तपाईँलाई अलिक देखाउन सकिएन, तर यस्तो सिमल भुवा उडेको छ, डेन्जर पानी पर्यो यो कच्ची बाटोमा। धन्न रातो माटो रहन्छ, नत्र चाहिँ चिप्लिन्थ्यो होला हाम्रो गाडी। तर पनि एकदम भिजिबिलिटी पनि अलिकति कम भएको छ कता कति।
एकदम गाह्रोसँग चाहिँ ड्राइभ गर्दै झर्दैछौँ हामी। यतातिर चाहिँ गहुँ पाकेर स्याहार्ने बेला भइरहेको रहेछ, तर अब यो पानीले चाहिँ भिजाइदियो सबै कुरा। केराहरू देख्न सक्नुहुन्छ, कतिको हावा लागेको छ भन्ने कुरा चाहिँ त्यसरी अन्दाज गर्न सकिन्छ। अब यस्तै गरी पानी नै परिरह्यो भने चाहिँ खै कुन कुन तरिकाले पुग्न सकिएला राम्रोसँग थाहा छैन, तर अगाडि चाहिँ बढिरहेछौँ। यहाँ एकजना यहाँको लोकल मान्छे भेट्नुभयो, उहाँ टिचर हुनुहुँदो रहेछ। उहाँसँग भालाकुसारी गर्दै झर्दैछौँ हामी। उहाँ पनि उता मास्तिरतिरबाट यहाँ पढाउन आउनु भएको रहेछ, भाडामा बस्नुहुँदो रहेछ। घरबाट फर्किने क्रममा चाहिँ हामीसित भेट भयो। उहाँलाई पनि त्यति राम्रोसँग बाटाको चाहिँ जानकारी चाहिँ रहेन रहेछ। हामी एक ठाउँमा त अर्कैतिर लागेछौँ अनि धन्न अलि पर पुगेर फर्किन सफल भयौँ, नत्र चाहिँ यो पानी परेको बेलामा गाडी फर्किएन भने चाहिँ साह्रै आपद हुन्थ्यो। बडा एडभेन्चर भइरहेछ, कता कता अलिअलि मनमा डर पनि छ, तर फेरि पनि हामी निरन्तर अगाडि बढिरहेछौँ। अगाडि के कसो होला तपाईँलाई जानकारी दिँदै जानेछौँ। ऊ त्यहाँ पानी देख्न सकिन्छ गेट, पानी खतरनाक परेको छ। जहाँसम्म अब यहाँबाट चाहिँ हामी माथि जान सक्दैनौँ होला। यो खोला यस्तो बढिसकेको छ, यस्तै खोलाहरू तर्दै जान पर्दो रहेछ। यहाँबाट राम्रोसँग गाउँपालिका सुरु भयो। आज सायद हामी यतै बसिन्छ होला। हामी भोलि देखाउनेछौँ के कसो हुन्छ भनेर। खतरनाक पानी पर्यो। धन्यवाद भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा। Thank you for watching and keep watching. Thank you.